जब यहासेल मार्फत परमेश्वरले यी कुरा भन्नुभयो, सुनेपछि राजा यहोशापातले आफूलाई विनम्र तुल्याए। यहाँ भनिएको छ यहोशापात भुइँमा घोप्टो परे, घुँडा टेकेर, हात टेकेर, निधार टेकेर घोप्टो परे। यसको लिटरल मिनिङ के हो थाहा छ? यहोशापातले आफूलाई नम्र तुल्याए। आमेन। उनी त राजा हुन् नि। राजा घुँडा टेक्नु, घोप्टो पर्नु शोभनीय हुन्छ? मिल्छ? मिल्दैन। उनी घटे, परमेश्वरले आफ्नो जीवनमा बढ्न दिए। आमेन। उनले आफूलाई नम्र तुल्याए, परमेश्वरलाई उच्च स्थानमा राखे। उनी आफू पछि हटे, परमेश्वरलाई अगाडि राखे। We need to have this attitude. यहोशापातबाट हामीले सिक्ने एउटा ठुलो स्वभाव। कहिले पनि हामी घमण्डी, अहङ्कारी, आफ्नो ज्ञान, बुद्धि, योजना, रणनीति, आफ्ना रुपियाँ पैसा स्रोतहरूमा निर्भर हुँदैन। हामी प्रभुका छोराछोरीले आफूलाई नम्र तुल्याउँ, प्रभुलाई उच्च पारौँ, प्रभुले हाम्रो पक्षमा काम गर्नुहुन्छ। घोप्टो परे र यहूदा र यरूशलेमका सबै बासिन्दाहरू परमप्रभुको सामुन्ने दण्डवत गर्न घोप्टो परे। राजा यहोशापात मात्र होइन, त्यहाँ भएका सबै मानिस परमेश्वरको दण्डवत भनेको के हो? आराधना गर्न, प्रशंसा र स्तुति गर्नलाई उनीहरू घोप्टो परे। अनि सुन्नुहोस्, तब कहात र कोरहका वंशका कोही लेवीहरू, तिनीहरू त फेरि आराधना अगुवा हुन्। कहात र कोरह चाहिँ परमेश्वरले वाद्यवादनको लागि विशेष प्रकारले नियुक्त गर्नुभएका जाति हुन्, जो तपाईँले लेवीमा पाउन सक्नुहुन्छ। अनि खडा भए चर्को स्वरले परमप्रभु इस्राएलका परमेश्वरको प्रशंसा गरे। हालेलुया।
आमेन।
कसरी गरे भन्नुहोस् त सबैले ठुलो स्वरले, सबैले भन्नुहोस्, कसरी गरे?
चर्को स्वरले।
यो कुरालाई याद गर्नु होला। अल्फा बाइबल मण्डलीमा म चर्को स्वर आराधना अगुवाको मात्रै सुन्छु, मलाई दुःख लाग्छ। हजुरहरूलाई मैले अपमान गरेको होइन। तपाईँले भजनसम्म पनि हेर्नु पर्दैन, तपाईँले गीत जान्नु पर्दैन। अगाडि भजन देखाइएको हुन्छ ठुलो ठुलो अक्षरमा, अनि कसरी गाउने भनेर आराधना अगुवाले भाका हालिदिनु भएको हुन्छ। त्यही भाकामा मिलाउनलाई के हेर्ने होला भन्ने छैन, शब्द अगाडि हुन्छ। अलिकति ठुलो स्वर निकालेर शब्द निकाल्दा कति राम्रो प्रभुको आराधना हुन्छ नि। अनि ताली बजाउँछौँ, तर यही बजाउनेमा नि ठग्छौँ हामी प्रभुलाई। ताली बजाउनु भनेको यो होइन, हेर्छ यो गऱ्यो भने ताली बजाउनुको अर्थ छैन। मैले ताली बजाएको हेर्नु होला पछाडि कहिलेकाहीँ कृपा गरी, कि म ताली बजाउन होइन भने प्रभुमा ताली बजाउन म ठग्दिनँ भनेर मैले प्रभुसँग प्रतिज्ञा गरेको छु।
आमेन।
ताली बजाउनु भनेको यो दुईटा हात जोड्दा आवाज आउनुपर्छ। आमेन।
आमेन।
मैले यस्तै बजाएको आवाज आएको, आमा तर्सेर आमाले मेरो हात रोक्दै हुनुहुन्थ्यो। म जहिले पनि ताली बजाउँदा यसरी बजाउँछु। यसरी बजाउँदा एउटा परमेश्वरको आराधना हुन्छ। तपाईँका शरीरका सबै स्नायु प्रणालीहरू पन्जामा जोडिएका हुन्छन्। साइन्टिफिक रिजन हेर्नु, बेहोस भएको मान्छेलाई तपाईँले छिटछिटो के गर्नु भन्दाखेरि यो पाम छ नि हत्केला, हत्केलामा लिएर मजाले मसाज गरिदिनु, मान्छे बेहोसबाट उठिहाल्छ। भनेपछि यो हातमा कति शक्ति छ? कोही ठ्याक्कै यहाँ बेहोस भइहाल्यो भने तपाईँले गर्ने पहिलो प्राथमिक उपचार के हो थाहा छ? त्यो बेहोस भएको मान्छेको हत्केला मजाले रगडिदिनुहोस्, यसरी रगड्नु सकेसम्म त्यो मान्छे बेहोसबाट उठ्छ। त्यति कनेक्सन हुन्छ यो पाममा। मैले अलिकति बाहिरको कुरा गरेँ। बाइबलमा कहीँ पनि मृत आवाजमा सानो स्वरमा ताली बजाएर परेर यसरी औँला जोडेर ओठ ठ्याप ठ्याप हल्लाएर उङ्गेर आराधना गरेको नमुना मैले बाइबलमा भेटेको छैन। कसैले भेट्नु हो भने गुरुबा तपाईँ गलत हुनुहुँदो रहेछ भनेर मलाई पद देखाइदिनु होला, म तपाईँलाई 5000 पुरस्कार दिन्छु नगद। मैले बाइबल खिर्लिप्पै खाएको छु, तपाईँले खोजेर ल्याउनुहोस् त्यो पद।
म मेरो खल्तीबाट निकालेर 5000 हातमा राखिदिन्छु। कहीँ पनि शान्त भएर आराधना गर भनेको छैन। चर्को स्वरले झ्याली बजाउँदै खैँचडी बजाउँदै मिरियम हेर्नु त, आमामा मोसाकी दिदी मिरियमको आराधना गरेर तपाईँले देख्नु भएको छ? जहाँ पनि चर्को स्वरले आराधना गर भनेको छ। तपाईँ किन लाज मान्नुहुन्छ, किन अप्ठ्यारो मान्नुहुन्छ, किन अल्छी मान्नुहुन्छ? 15 मिनटदेखि 20 मिनटको आराधना हाम्रो चर्चमा उफ्री उफ्री गर्नुहोस्, यताबाट उता नाच्नुहोस्, उताबाट यता नाच्नुहोस्, घुमी घुमी नाच्नु। मलाई मन्जु दिदी साह्रै मनपर्छ। उहाँ आराधनामा यस्तो मजाले नाच्नुहुन्छ होला, कसैको लाज डर केही हुँदैन, एकदमै मग्न भएर त्यो ना गर्नुहोस्। बाइबलमा चर्को स्वरमा गर्ने भनेको छ। तपाईँ आफूले आफूलाई ठगेर आराधना नगर्नुहोस्। म अलिकति प्रसङ्ग बाहिर गएँ, फेरि वचन लामो होला। उनीहरूले चर्को स्वरले परमप्रभु इजरायलका परमेश्वरको प्रशंसा गरे। आमेन। तब तिनीहरू बिहान सबेरै उठेर तकोको उजाड स्थानमा गए। तिनीहरू निस्केर जाँदा खडा भएर यहोशापातले भने, हे यहूदा र यरूशलेमका बासिन्दा हो, मेरो कुरा सुन। परमप्रभु तिमीहरूका परमेश्वरको विश्वासमा तिमीहरू स्थिर भएर हो। विश्वास डगमगाउन सक्छ। परमेश्वरले काम गर्ने हाम्रो विश्वासद्वारा हो। हामी विश्वासमा कहिले डगमगाउनु हुँदैन। उहाँले तिमीहरूलाई थामिराख्नुहुनेछ। उहाँका अगमवक्ताहरूमाथि विश्वास गर। यहेजकेल मार्फत बोलेको वचनमा के र? विश्वास गर, शङ्का नगर र तिमीहरूको फलिफाप हुनेछ। मानिसहरूसित सल्लाह गरेपछि तिनले कतिजनालाई परमप्रभुको स्तुतिगान र उहाँका पवित्रताको प्रतापको प्रशंसा गर्न सेनाको अघि अघि गएर गाउनलाई नियुक्त गरे। अनि तिनीहरूले यसो भनेर गाए, परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। हालेलुया। परमेश्वरको उनीहरूले आराधना गरे। अन्तिममा के भयो? परमेश्वरले त्यसपछि उनीहरूको तर्फबाट लड्नुभयो अनि मोआबी र अम्मोनी सेनानी सबैलाई परास्त गरिदिनु भयो। प्रियहरू, 22 देखि 29 पदमा हेर्नुहोस् त के भनेको छ। तिनीहरूका प्रशंसाको कस्तो आवाजले, सबैले भन्नुहोस्, प्रशंसाको कस्तो आवाज? सबैले भन्नुहोस्, कस्तो आवाज? प्रशंसाको आवाज भनेको छैन त्यहाँनिर। प्रशंसाको चर्को आवाज सुनिने बित्तिकै परमप्रभुले यहूदासँग युद्ध गर्न आएका अम्मोनी, मोआबी र सेर पर्वतका मानिसहरूलाई अल्मल्याइदिनु भयो। परमेश्वरको फेरि लडाइँ गर्ने तरिका एकदमै अचम्मको हुन्छ। तपाईँलाई लागेको थियो होला परमेश्वरले माथि डाँडामा सेर पर्वततिर लगेर एउटा तोप चाहिँ खुट्टा ठक्क अड्याएर बुटुङ टुङ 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 हान्नुहुन्छ जस्तो पनि लागेको थियो होला, अथवा माथिबाट एउटा ठुलै नक्षत्र खसालेर मार्नुहुन्छ होला जस्तो पनि लागेको थियो होला। तपाईँले अचम्म गिदोनको लडाइँ हेर्नुहोस्, तपाईँले धेरै छन् एरियोको पर्खालको लडाइँ हेर्नुहोस्, कतै आगो बालेर, कतै घैँटो फुटाएर, कतै तुरै बजाएर प्रभुले युद्ध जित्नुहुन्छ। यहाँ चाहिँ के गर्नुभयो भन्दाखेरि जब यता यहूदा र इजरायलका मानिसहरूले चर्को स्वरले परमेश्वरको आराधना गर्न थाले, त्यो चर्को आवाज सुनिन बित्तिकै परमप्रभुले यहूदासँग युद्ध गर्न आएका अम्मोनी, मोआबी र सेर पर्वतका मानिसहरूलाई अल्मल्याइदिनु भयो र उनीहरू परास्त भए। अम्मोनी र मोआबीहरू सेर पर्वतका मानिसहरूका विरुद्धमा उनीहरूलाई खतम गर्न र नाश गर्न उठे। जब उनीहरूले सेरका मानिसहरूलाई नाश गरिसके तब उनीहरूले आपसमा नै एकअर्कालाई अन्धाधुन्दा आक्रमण गर्न लागे। देख्नुभयो कतिवटा जाति मिलेर आएका थिए? तीनवटा, मोआबी, अम्मोनी र सेर पर्वत। पहिला के गरे? अल्मलिए उनीहरू। कसरी अल्मलिए भन्दाखेरि हाम्रो शत्रु को हो, हाम्रो पक्ष को हो भनेर उनीहरूले छुट्याउन सकेन।
तिनी तीन जाति मिलेर त उनीहरूले स्पष्ट देख्नु पर्थ्यो कि हाम्रा शत्रुहरू को हुन्, यिनीहरू इजरायलीहरू हुन्। उनीहरू एकसाथ कसलाई आक्रमण गर्न जानु पर्थ्यो? इजरायल आक्रमण गरेर मार्नु पर्थ्यो। They were confused. हाम्रो एनिमी को, हाम्रो शत्रु को भन्ने कुरा कन्फ्युज भएपछि मोआबी र अम्मोनीले कसलाई शत्रु देखे? होइन नि, पहिला कसलाई देखे? इजरायलीहरूलाई होइन कि सेर पर्वतका मानिसलाई शत्रु देखे। मोआबी र अम्मोनी मिलेर कसलाई मारे, परास्त गरे? सेर पर्वतकालाई सिद्ध्याइदिए, ध्वस्त पारिदिए। त्यसो यसो हेरेर मोआबीले अम्मोनीलाई हेर्छ, अम्मोनीले मोआबी, है मेरो शत्रु त यही हो कि क्या भनेर फेरि मोआबी र अम्मोनी एकअर्कामा लड्न थाले, एकले अर्कालाई हानाहान गरेर सबै सिधे। परमेश्वरले अल्मल्याइदिनुहुन्छ। परमेश्वर काम गर्ने शैली हामीलाई थाहै हुँदैन। उत्पत्ति 11 अध्यायमा पनि एक मनको भएर कतै नछरिकन हामी यहीँ बसौँ, सेर पर्वतमा बसौँ। याद गर्नुहोस् है, यहाँनिर ठुलो कनेक्सन छ, वचन लामो भएर म त्यहाँ जान्न। त्यहाँ पनि प्रभुले अल्मल्याइदिनु भयो। प्रभुको काम गर्ने शैली हामी कहिले बुझ्दैनौँ। हामी त प्रभुमा भरोसा मात्रै गर्ने मानिसहरू हौँ। आमेन।
आमेन।
परमेश्वरको रणनीति हामी बुझ्न सक्दैनौँ। हामी त शङ्का बिना प्रभुमा विश्वास गर्ने, प्रभुलाई हेर्ने र भरोसा गर्ने मान्छे हौँ। प्रभुले कसरी काम गर्नुहुन्छ त्यो काम गरेपछि मात्रै हामी देख्छौँ, थाहा पाउँछौँ। तर त्योभन्दा पहिला हामीलाई केही थाहै हुँदैन। बर्बाद भए सब, के भए? एकअर्कामा अन्धाधुन आक्रमण गर्न लागे। जब यहूदाका मानिसहरू उजाड स्थानमा भएको अल्गो ठाउँमा आइपुगे र शत्रुको सैन्य दललाई हेरे, तब त्यहाँ तिनीहरूले उनीहरूलाई भुइँमा मारिएर परिरहेको देखे। अनि उनीहरूमध्ये एउटै पनि उम्केन भनेको एउटै पनि बाँचेन। त्यही भएर तिमीहरू परमेश्वरको उद्धारको काम हेर्नलाई तातीमा लामबद्ध भएर बस भन्नुभएको प्रभुले। कस्तो काम लड्नलाई होइन, परमेश्वरको काम हेर्नलाई मात्रै बस। जब यहोशापात र तिनका मानिसहरू लुटका माल जम्मा गर्न गए आए, तब तिनीहरूले असङ्ख्य सामानहरू, लुगाफाटाहरू, बहुमूल्य थोकहरू लानै नसक्ने गरी लगे। तिनीहरूले 3 दिनसम्म त्यो सामानहरू, मालहरू जम्मा गरे, किनभने ती त्यति धेरै थिए। उनीहरूले परास्त मात्र गरेर उल्टो धनी पो भए इजरायलीहरू। उनका सबै सामानहरूले सबै मरिहाले, उनका सबै सामान कब्जा गरिदिए। चौथो दिन तिनीहरू बाराकाहको बेसीमा भेला भए। तिनीहरूले त्यहाँ परमप्रभुको प्रशंसा गरेका हुनाले आजको दिनसम्म त्यसको नाउँ त्यही छ, यानि कि बराकाह। बराकाह भनेको प्रेज the Lord, हिब्रूमा बराकाह भनेको प्रेज the Lord, परमेश्वरको प्रशंसा भन्ने। यो शब्दलाई तपाईँले हिब्रू बाइबलमा हेर्नुहोला। त्यसपछि यहूदा र यरूशलेमका सबै मानिसहरू यहोशापातलाई अघि लाएर विजयको साथ सहरमा फर्के, किनभने परमप्रभुले तिनीहरूलाई शत्रुमाथि तिनीहरूलाई विजय तुल्याउनु भएको थियो। तिनीहरू फेरि के गरे अब? वीणा, सितार, तुरही बजाउँदै परमेश्वरको आराधना गर्दै यरूशलेममा पसेर परमप्रभुको मन्दिरभित्र गए। आमेन।
आमेन।
फेरि परमेश्वरको आराधना गरे। त्यो विजयको श्रेय उनीहरूले आराधनाद्वारा परमेश्वरलाई दिए। परमप्रभुले इजरायलका शत्रुहरूका विरुद्धमा युद्ध गर्नुभयो भनी सुनेर सबै देशका राज्यहरूमा परमेश्वरको भय, परमेश्वरको डर फैलियो। यहोशापातको राज्यमा शान्ति भयो, किनभने परमेश्वरले तिनीहरूलाई चारैतिर विश्राम दिनुभयो। आमेन।
आमेन।
आजको वचनद्वारा परमेश्वरले हामी सबैलाई आशिषित तुल्याउनु भएको होस्। जब ठुलो समस्या 1 र 2 पदमा आइलाग्यो, 3 र 4 पदमा यहोशापात र इजरायलीहरूले परमप्रभुको अगुवाई खोजे। उनीहरूले अगुवाई खोज्दै गर्दाखेरि 5 पददेखि 12 पदसम्म करारसहितको प्रार्थना र घोषणा गरे। अनि 13 पददेखि 17 पदमा परमेश्वरले उनीहरूको प्रार्थनाको उत्तर दिनुभयो। अनि 18 पददेखि 21 पदमा उनीहरूले परमेश्वरको आराधना गरे। अनि 22 पददेखि 29 पदमा परमेश्वरले उनीहरूको तर्फबाट लड्नु भएर उनीहरूलाई विजय दिनुभयो। हालेलुया। म उत्साह गर्न चाहन्छु प्रियहरू, यहाँहरूले सुन्दै गर्दा 45 मिनट सुन्दै गर्दा आशिषित भइसक्नु भएको छ।
आमेन।
अन्तिममा एउटा कुरा भन्न चाहन्छु, परमेश्वरलाई आफ्नो पक्षमा बनाउनुहोस्।
आमेन।
बनाउन तयार हुनुहुन्छ?
आमेन। हालेलुया।
हर समय परमेश्वरलाई आफ्नो पक्षमा बनाउनुहोस्। परमेश्वरलाई आफ्नो पक्षमा बनाउने एउटै तरिका पवित्रता र धार्मिकता हो। Maintain your righteousness and holiness. प्रभुको विरुद्धमा पाप नगर्नुहोस्, अनाज्ञाकारी नहुनुहोस्, कमजोर जीवन नजिउनुहोस्। परमेश्वरलाई प्रसन्न तुल्याउँदा तपाईँ र मेरो हृदय जाँच्दा प्रभुमा योग्य भेट्टाइने जीवन जिउनुहोस्। प्रभुमा विश्वास गर्नुहोस्, भरोसा गर्नुहोस्, आशा गर्नुहोस् र उहाँमै भर पर्नुहोस्। त्यसरी हामी परमेश्वरलाई आफ्नो पक्षमा बनाउँछौँ। जब परमेश्वरलाई हाम्रो पक्षमा बनाउँछौँ, कुनै पनि विपत्ति, आपत्ति, समस्या, गाह्रो, अभाव, खाँचो, रोग बिमारले तपाईँ र म माथि विजय प्राप्त गर्न सक्दैन। हाम्रो पक्षमा भएको परमेश्वर हाम्रो तर्फबाट लडिदिनुहुन्छ। हामी एकैछिन घुँडा टेकेर प्रार्थना। आजको वचनको लागि हामी नम्र भएर यहोशापात र यहोशापातका मानिसहरूले घुँडा टेके दण्डवत गरे भनेका छन्। जसै यो वचन आज हाम्रो बिचमा आएको छ, हामी घुँडा टेकेर प्रभुलाई दण्डवत गरौँ। हामी प्रार्थना गरौँ र प्रभुलाई भनौँ, प्रभु मलाई आज सुनेको वचन अनुसारको मानिस बनाउनुहोस्। आउनुहोस्, हामी एकछिन मुख खोलेर प्रार्थना र आराधना समूह अगाडि आइदिनु होला। हामी येशूको प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना मिलेर मुखको स्वीकारद्वारा हृदयमा वचनलाई ग्रहण गरौँ। हे हाम्रा परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो हृदयको अन्तस्करणबाट हजुरलाई धन्यवाद दिन्छौँ। हजुरको शक्तिशाली जीवित वचन हाम्रो जीवनमा आएको छ। प्रभु, हामी तपाईँलाई सधैँ आफ्नो बनाउनेछौँ। हे हाम्रा परमेश्वर, आज यहोशापात र यहूदाका मानिस र यरूशलेमका मानिसहरूले गरेको कुराबाट हामीले ठुलो पाठ सिकेका छौँ। उनीहरूको जीवनमा जस्तै हाम्रा जीवनमा धेरै प्रकारका आरोह अवरोहहरू आउँदछन्, विपत्तिहरू आउँदछन्, समस्याहरू आउँदछन्। हामी त्यस्तो अवस्थामा हामी कहिल्यै पनि तपाईँ परमेश्वरभन्दा अरू कुराहरूमाथि भरोसा राख्दैनौँ। हामी हजुरमा भरोसा राख्दछौँ, हजुरको अगुवाई खोज्दछौँ। उपवास साथ जब उनीहरू तपाईँको अगुवाई खोज्न आए, जब उपवास साथ उनीहरू तपाईँको अगुवाई खोज्ने अठोट गरे, जब उपवास साथ उनीहरू करार सहितको प्रार्थना गर्दै घोषणा गरे, ठाउँको ठाउँै तपाईँ परमेश्वरका आत्मा यासेल मार्फत उत्रनुभयो। त्यो उपवास साथ भेला भएर प्रार्थना गरिरहेका मानिसहरूको बिचमा तपाईँ बोल्नुभयो। तपाईँ बोल्नुहुने जीवित परमेश्वर हुनुहुन्छ। आज पनि तपाईँ परमेश्वर बोल्नुहुन्छ। हे परमप्रभु, हामीलाई यहोशापात र यहोशापातका मानिसहरूको जस्तै हृदय दिनुहोस्। जब हामी यस्ता अवस्था भएर जान्छौँ, हामी उपवास बस्ने छोराछोरी हामीलाई बनाउनुहोस्। उपवास साथ हामी तपाईँको अगुवाई खोज्न सकौँ, तपाईँसँग प्रार्थना गर्न सकौँ। हामी त्यो पीडा र कष्ट र दुःखमा पनि तपाईँको आराधना गर्न सकौँ। चर्को स्वरले आराधना गर्ने छोराछोरी हामीलाई बनाउनुहोस्। धन्यवाद प्रभु आजको वचनको लागि, येशू प्रभुको नाममा आमेन। हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ।